नेपालमा चाहिँ भ्रष्टाचार निर्मूल अभियान लगायतका नेपालको लागि भनेर थुप्रै अभियानहरू गर्दै हुनुहुन्छ, धेरै समस्या पनि पर्नु भएको छ, धेरैको लागि तपाईँले आवाज पनि उठाउनु भएको छ। तपाईँले यो भूतपूर्व गोर्खालीहरू जुनको इतिहास धेरै लामो छ, यसलाई कसरी हेर्नु भएको छ?
मुख्यतया चाहिँ गोर्खा भनेको यो विश्वको एउटा ब्रान्ड हो, सबभन्दा ठुलो कुरा। आज हामी नेपाली भन्दा पनि गोर्खाली भनेर चिनिन्छौँ। यो चाहिँ उहाँहरूले गरेको योगदानले गर्दा नै आज हामीले त्यो नामलाई पर्यायवाचक शब्द, नेपालसँगको पर्यायवाचक शब्द नै गोर्खाली हो। अझ त नेपाली भन्दा पनि गोर्खाली भनेर ज्यादा संसारभरि चिनिने अवस्था छ। त्यस्ता गोर्खाजहरूप्रति, गोर्खालीप्रति जसले आज अर्काको देशको लागि अर्थात् बेलायतको लागि आफ्नै परम मित्र राष्ट्रसँग पनि लडाइँ गरे, जापान होस्, अर्जेन्टिना होस् या चीन होस्, अन्य देशसँग लडाइँ गरेर गोर्खालाई के गरे, उसलाई बेलायतलाई के गरे, सम्पन्न देश बनाएर विश्वको शक्तिमान उदयमान देश बनाएको नागरिकलाई, त्यो पनि विश्वको प्रजातान्त्रिक उन्नत किसिमको प्रजातन्त्र भएको देशमा यस्तो किसिमको विभेद चाहिँ यो बिल्कुलै गैर कानुनी छ, यो मानव हित विपरीत छ र यो विश्वको सबभन्दा ठुलो दासत्वको शिकार छ। यो चाहिँ हामीबाट र हरेक नागरिकबाट यो मान्य छैन। समान ज्याला दिनु पर्यो, सँगै युद्ध लड्ने, आफै तपाईँको मुलुकलाई बचाउने, तर तिनै घाइतेलाई आज उपचार नगर्ने र तिनै एउटै पेसाबाट एउटै तपाईँको दर्जाबाट तपाईँको रिटायरमेन्ट दिएका नेपालीहरू र गोर्खाली बिचको तपाईँको असमानता ल्याउने, युद्धमा गोर्खाली चाहिने, यो मुलुक जित्दाखेरि त्यही गोर्खालीको नाम लगेर मुलुक जित्न हुने, त्यही गोर्खालीको नाम लगेर दुश्मन राष्ट्रहरूलाई तपाईँको प्रकाश गर्न सकिने, तर त्यसको रिटर्नमा ती जो गोर्खाजहरूलाई असमान गर्ने, यो त लोकतन्त्रमाथिको नै कालो धज्जा हो, बेलायतको राजतन्त्रमाथिको पनि एउटा लज्जास्पद कुरा हो यो। किनभने राजा भएको देश, प्रजातन्त्र भएको देशमा यो लज्जाको विषय हो, यो चाहिँ गर्नु हुँदैन। समान ज्याला पाउनुपर्छ, समान माग राख्न पाउनुपर्छ र क्षतिपूर्ति दिन पाउनुपर्छ। र अनि अर्को कुरा, हामीले ट्रिटीमा काम गरेको गोर्खालीहरू त्यत्तिकै तपाईँको आज बेलायतको सेनामा जागिर नपाएर गएको होइन। हाम्रो देशको तत्कालीन प्रधानमन्त्रीज्यूले सम्झौता गरेर, तत्कालीन तपाईँको बेलायतका प्रधानमन्त्री या राजासँग सम्झौता गरेर हाम्रो गोर्खालीहरूलाई त्यहाँ तपाईँको उनीहरूको देशको सुरक्षाको लागि पठाइएको हो। तर उनीहरूले उनीहरूको देशको सुरक्षा गरिसके पछाडि आज हाम्रो प्रधानमन्त्रीले गरेको ट्रिटीलाई बङ्ग्याउने र त्यो ट्रिटीलाई तपाईँको तलमाथि पार्ने, त्यो शासन सत्तामा रहेन भन्दैमा ऊ प्रधानमन्त्रीको जुन सम्झौतालाई, त्यो सम्झौतालाई तपाईँको तलमाथि पार्ने अधिकार कुनै पनि बेलायतीको छैन, कुनै पनि बेलायती सदनको छैन। यदि लोकतन्त्रमा र अन्तर्राष्ट्रिय स्तरमै यदि जाने हो भने यो संसारको सबभन्दा ठुलो धोका र यो संसारको सबभन्दा ठुलो अलोकतान्त्रिक प्रक्रिया
Welcome to Ma Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos. जस्तो अर्को कुरा तपाईँलाई थाहा छ, हाम्रो नेपालको सरकारहरू कुनै पनि टाइममा न जनता न कसैप्रति पनि त्यति साह्रो जवाबदेही छैनन्। पटक पटक यो विषयमा नेपाल सरकारसँग, प्रधानमन्त्री मन्त्रीहरूसँग धेरै वार्ता भएको 30-32 वर्षदेखि, गिरिजाबाबुदेखि अहिलेसम्म सबै प्रधानमन्त्रीज्यूहरूलाई अवगत छ। उहाँहरूले हुन्छ चाहिँ भन्न छोड्नुहुन्न कहिले पनि, तर उहाँहरूले एकदम कङ्क्रिटमा चाहिँ अगाडि काम लानुहुन्न।
हो।
खास तपाईँले कसरी बुझ्नु भएको छ?
अनि नेपालको राजनीतिमा पछिल्लो दशकमा चाहिँ के भने राजनीतिक ठगी गर्ने एउटा माध्यम बन्यो। यदि नैतिकता छैन भने राजनीतिकमा छ, संसारको काहीँ नैतिकता छैन भनेर खोज्नु पर्यो भने राजनीतिकमा आउनुपर्छ। आफूले बोलेका बाचाहरू पनि पुरा हुँदैनन्, आफूले राखेका कदमहरू पनि पुरा हुँदैनन् र राजनीतिक नेपालको चाहिँ कस्तो भने ठगी खाने एउटा धन्दा भयो, जुनमा तपाईँको झुटको सहाराले मात्रै चुनाव जितिने, झुटैको सहाराले झुटका पुलबन्दा बन्दा बन्दै झुटैको पुल बनाउने, झुटैको खाना बनाउने र झुटैको संसार बनाउने र झुटै झुटले संसार जित्ने जुन परम्परा नेपालमा स्थापित भयो, त्यही परम्पराले गर्दा आज हामी नेपाली अन्तर्राष्ट्रिय जगतबाटै पिछडित भएका छौँ। हामी नेपाली अन्तर्राष्ट्रिय जगतबाट हेपिएका छौँ। हामीले हेरेका छौँ नि, हिजो हामी हाम्रा यो देशका राष्ट्र प्रमुखहरू अर्काको देशमा भ्रमण गर्न जाँदाखेरि र आजका राष्ट्र प्रमुखहरू अरूको देशमा भ्रमण गर्न जाँदाखेरि या हिजोका हामी नेपालीहरू अर्काको देशमा जाँदाखेरिको जुन हाम्रो पहिचान, हाम्रो जुन एउटा अस्तित्व र आजका नेपालीहरू अर्काको देशमा जाँदा अस्तित्वको त आकाश जमिन फरक भइसकेको छ। यो यही राजनीतिक झुटको राजनीति, झुटको पुलन्दा गर्नेले हो र यस्ता किसिमका पुलन्दा बाचा मात्र गरेर हुँदैन। हाम्रो कूटनीतिक नियोग छ, कूटनीतिक नियोगको मार्फत हामीले त्यसलाई समाधान गर्नुपर्छ। यदि त्यो समाधान गर्न सकिएन भने नेपालीहरूले यो पनि गर्न सक्ने हिम्मत राख्नुपर्छ। यदि गोर्खालीहरूलाई, जुन गोर्खाजहरूलाई समान किसिमले तपाईँको व्यवहार गरिँदैन, समान ज्याला, समान भत्ता र क्षतिपूर्ति दिइँदैन भने अब गोर्खाली चाहिँ भर्ना गर्दिन भन्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ नेपाल सरकारले।
जस्तो बेलायती सेनाबाट 94कै कुरा गरौँ, 1994मा बेलायती सेनाबाट अवकाश पाउने सैनिकहरूले यदि गोराले अवकाश पायो भने उसले कम्पन्सेसन बापत 15-16 हजार रुपियाँ पाउँथ्यो।
हाम्रो मान्छेले 400 रुपियाँ पाउँथे, 420देखि 450सम्म। यदि पेन्सन आउने भयो भने चाहिँ उसले 400देखि 500 रुपियाँ पेन्सन पाउँथ्यो भने हाम्रो मान्छेले 20देखि 25 पाउन्ड मात्रै पाउँथ्यो। मेन मुद्दा चाहिँ यो पेन्सनको मुद्दा चाहिँ सबैभन्दा ठुलो र कम्पन्सेसनको कुरा।
यो चाहिँ र संसारमा कहीँ पनि हुँदैन। हामीले इन्टरनेसनल लेबर एक्ट हेरेका छौँ, अन्तर्राष्ट्रिय श्रमिक कानुनहरू बनेका छन्। अहिले बेलायत र अन्य देशहरू संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुहुन्छ र अहिले पनि हामीले मजदुरहरूलाई कहिले पनि शोषण गर्न पाइँदैन। यो शोषण हो। यो शोषण बेलायत जस्तो देशले गरेको सुहाउँदैन। यसका लागि यदि आवश्यक परेको ठहरमा संयुक्त राष्ट्रसङ्घमा पनि यो मुद्दा जानुपर्छ, इन्टरनेसनल कोर्टमा पनि यो मुद्दा अगाडि बढ्नुपर्छ। किनकि श्रमको सम्मान गर्नुपर्छ, श्रममा विभेद गर्न पाइँदैन। एउटै तह एउटै दर्जा तर असमान किसिमको तपाईँको त्यसको तपाईँको सुविधा भने पछाडि यो एउटा कुरो संसारको सबभन्दा ठुलो कुराको दास गरेको, दासत्व गरेको, त्यो दासत्व हामीले स्वीकार गर्नु हुँदैन। यदि आवश्यक परेको खण्डमा नेपाल र नेपालको प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, परराष्ट्र मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु र नेपाल कूटनीतिक नियम मार्फत अन्तर्राष्ट्रिय अदालत जानका लागि हामी हार्दिक अपिल गर्छौँ यो विषयमा। किनकि यो भनेको सिर्फ यति ठुलो श्रमको शोषण हो, यति ठुलो विभेद हो। संसार अहिले विभेदकारी छुवाछुत विरुद्ध, विभेद विरुद्ध संसार उभिएको बेला संयुक्त राष्ट्रसङ्घ र अन्य विभिन्न दातु निकायहरूले, मैयौँ अन्य दातु निकायहरूले आज विभेद र छुवाछुत विरुद्धकोमा दिवस मनाएको बेला एउटै सेवामा काम गर्ने, एउटै दर्जामा काम गर्ने, एउटै राज्यका लागि लड्ने जुन व्यक्तिहरूलाई जसरी ती तपाईँको राष्ट्र सेवकहरूलाई जुन विभेद गरिएको छ, यो विभेद जातीय विभेदभन्दा कैयौँ गुणा ठुलो छ, यो विभेद रङ्ग विभेदभन्दा कैयौँ गुणा ठुलो छ। यो विभेद असमान हो। यो विभेदका विरुद्धमा चाहिँ नेपाल सरकार जानुपर्छ र हामी जस्ता जति पनि नेपालमा रहेका र विदेशमा रहेका नेपालीहरूको एउटै आवाज हुनुपर्छ। सेवा गर्यो भने पछाडि त्यसको सुविधा पाउनुपर्छ, त्यो पनि बराबरी लेभलमा, विभेद होइन, विभेदकारी नीति जानुपर्छ। अन्तर्राष्ट्रिय अदालत पनि यसमा आकर्षित हुन्छ र संयुक्त राष्ट्रसङ्घ पनि यसमा आकर्षित हुन्छ। यदि हाम्रा गोर्खाजहरूलाई त्यसरी विभेद गरिरहँदाखेरि बेलायतको राजतन्त्र र बेलायती शासकहरूले र बेलायतको शासन पद्धति र शासन व्यवस्थाले एउटा कुरो कहिल्यै पनि नबुझे हुन्छ कि लोकतन्त्रको ढुङ्गो नाटक चाहिँ नगर्नुहोस्, प्रजातन्त्रको ढुङ्गो नाटक नगर्नुहोस्। यो तपाईँ बेलायतमाथि नै कालो धब्बा हो। यो धब्बा मेटाउन बेलायतका जति पनि तपाईँको राजनीतिज्ञ, त्यहाँका संसदमा रहेका, संसदभन्दा बाहिर रहेका पार्टीहरू, विभिन्न नागरिक अभियन्ताहरू, विभिन्न समाजसेवीलाई हाम्रो अनुरोध छ, यो बेलायतको बेइज्जतको कुरा हो। बेलायतले यस्तो गर्छ भने उसले विश्वभरि म संसारको उन्नत किसिमको लोकतन्त्र देश हो भनेर अब बयान गर्नु हुँदैन। यो उसमाथि बेइज्जतको कुरा हुन्छ।
जस्तो अहिले प्रधानमन्त्री बोरिस जोन्सनकै कार्यालयको अगाडि नै आमरण अनसनको तयारी हुँदैछ। अहिले रिले अनसन चलिरहेको छ। अब 2 अथवा 3 दिनको दिनमा आमरण अनसन 3 जना बस्दै हुनुहुन्छ, 2 जना पुरुष र 1 जना महिला। हामी यसरी बुझौँ कि गोर्खाली दाजुभाइले यसरी बुझ्नुहुन्छ कि ज्ञानेन्द्र शाहीको जुन भ्रष्टाचार विरुद्धको अभियान चाहिँ गोर्खालीहरूको यो विभेदको विरुद्धको यो आमरण अनसन र आन्दोलनमा चाहिँ एकबद्धता छ।
हाम्रो एकबद्धता मात्र होइन, यो आत्मसम्मानको कुरा हो, सिर्फ एकताको कुरा मात्र र समर्थनको कुरा होइन। यो तपाईँ हामी सम्पूर्ण नेपालीहरूको आत्मसम्मानको कुरा हो। आज हामी यही गोर्खालीको लडाइँले गर्दाखेरि आज बेलायत बनेको छ। यही गोर्खालीको इतिहासले गर्दाखेरि आज विश्व संसार के बनेको छ, विश्वको उत्कृष्ट देश बेलायत बनेको छ। आज यिनै गोर्खालीले नबसाइदिए भए आज बेलायत भन्ने देश नबस्न पनि सक्थ्यो। आज बेलायत विश्वको इतिहास र विश्वको मानचित्रबाट गायब हुन सक्थ्यो। बेलायतका विरुद्धमा छेडिएका युद्धहरू हामीले हेरेका छौँ, चाहे त्यो जापानको युद्ध होस्, चाहे त्यो अर्जेन्टिनाको युद्ध होस्, चाहे त्यो चाइना र अन्य देशसँगको युद्धहरू होस्, चाहे जर्मनसँगको युद्ध होस्, ती युद्धमा आज कसले शहादत प्राप्त गरे? झन्डै 10 लाख गोर्खालीहरू मारिएको इतिहास छ। यही गोर्खालीले गर्दा आज बेलायत भन्ने देश बच्यो र आज उसको समृद्ध जन, आज उसको लोकतन्त्र बचेर, आज उसको राजतन्त्र बचेर आज बेलायत भन्ने देश एउटा विश्व मानचित्रमा उदायो। तर आज जसले त्यहाँ पुर्यायो, जसले आज बेलायतको पहिचान बनायो, गोर्खालीहरूलाई यो किसिमको आत्मसम्मान नगर्नु। यो सिङ्गो नेपालका 3 करोड नागरिक मात्र होइन, अन्तर्राष्ट्रिय जगतभरिका श्रमिक वर्गमाथिको विभेद हो र अन्तर्राष्ट्रिय श्रमजीवी वर्गहरूको अपमान हो। यो अपमानलाई कुनै पनि श्रमजीवी वर्गहरूले यसलाई सम्मान गर्न सक्दैन।
Welcome to Ma Nepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.